आज चाहिँ मेरो स्टाइलमा मिठो माछाको ग्रेभी खाऊ है त। पहिला सुरु प्यान बसालेँ, अनि त्यसमा चाहिँ के भन्छ अरे यो तोरीलाई फुराएँ होइन। अनि तोरी पट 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 पड्किन लागेपछि मैले यसमा चाहिँ प्याज हालिदिएँ। त्यो तोरी पड्किन लाग्यो भने नडराउनु होला के, प्याज हालिदिइहाल्नु होला, आफै थन्किन्छ त्यो होइन। त्यसपछि त प्याज अलिअलि रातो रातो हुने गरेर पकाएपछि मैले चाहिँ त्यसमा टमाटर हालिदिएँ। अनि चाहिँ बेसार र नुन हालेर यसलाई एकछिन पकाउने साथीहरू, छोपेर मजाले त्यसलाई फ्ल्यात्त हुने गरेर है। अरूले त भोइस ओभर गर्दा कस्तो मिल्छ नि ट्याक्क ट्याक्क, मेरो त मिल्दैन हौ, म त ढङ्ग न रङ्ग भएको मान्छे जस्तो लाग्छ। अनि त्यसरी निकालिदिने त प्ल्यात्त भएपछि। अनि फेरि एउटा प्यानमा चाहिँ तेल बसाल्ने। तेल चाहिँ डिप फ्राई नगरे पनि हुन्छ कि, किनभने तेल खानु राम्रो होइन नि त। अनि त्यसमा एक घन्टा गरेर माछा हाल्ने, अनि यसरी उछुट्टिन्छ क्या, तर नडराउने, कहिलेकाहीँ पड्केर मुखमा पनि आउँछ, डराउनु हुन्न साथीहरू, किनभने मिठो माछा खान पऱ्यो नि त। अनि यो माछालाई चाहिँ मैले पहिला नै अमिलो र के भन्छ अरे नुन हालेर चाहिँ म्यारिनेट गरेर राखिदिएको थिएँ 2-4 घन्टा। त्यसो गऱ्यो भने चाहिँ एकदम टाइट हुन्छ। अनि यसरी नै माछा फ्राई गर्ने साथीहरू। अनि यतातिर मेरो माछा फ्राई हुँदा हुँदा यो पनि चिसो भइसक्छ के। अनि बल्ल यसलाई पिस्ने। तातोमा पिस्नुभयो भने फेरि उछुटेर हजुरको कपडाभरि मुखभरि हुने सम्भावना एकदमै धेरै हुन्छ है, त्यो तातोमा नपिस्नु होला। त्यसपछि फेरि त्यही कराईलाई धोइ पखाली गरेर मैले फेरि त्यसमा तेल बसालेँ साथीहरू, मैले पानी भन्न लाग्यो कि। अनि त्यसमा फेरि मैले के पड्काएँ भन्दाखेरि चाहिँ मेथी पड्काएर होइन, तोरी पड्काएर अनि त्यो पेस्टलाई हालिदिएँ। अनि माछा पनि देखाउँदैछु कि मैले, हे हे हे। अनि त्यसपछि यो भत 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 यसरी पाक्छ होइन। अनि यसमा चाहिँ मजाले सिलौटामा लस लस पिसेको अदुवा लसुन, अनि त्यसपछि के भन्छ अरे त्यो छुट्याउनु नहुने कुरा, मलाई नामै याद आएन, नामै अहिले याद आएपछि भन्छ टिमुर याद आयो, याद आयो। टिमुर चाहिँ हाल्न छुटाउनु हुने साथीहरू, टिमुरले माछाको स्वाद यति दामी गराइदिन्छ, कुरै नगर्नु के। अनि अघि मैले अमिलो हालिसकेँ, मैले भन्न बिर्सेँ होइन, यो अमिलो चाहिँ ए हालेकै नरहेछु, बल्ल हालेको छु। अनि यो अमिलो चाहिँ यस्तो अमिलो भन्दा पनि गुलियो बढी थियो, अनि मैले अमिलो भएन भने देउरानीसँग गएर अमिलो मागेर फेरि ल्याएर बल्ल माछा अमिलो भयो कि। अनि यो माछालाई एक घन्टा गरेर हाल्ने, अनि त्यसपछि यसलाई धेरै चलाउनु हुन्न है साथीहरू, चलायो भने माछा खुडिने सम्भावना धेरै हुन्छ। अनि अर्को कुरा, चिसो पानीमा पनि माछा हाल्नु हुँदैन साथीहरू, खुडिन्छ। अनि यस्तै मिठो माछा पकाएर खानु होला। Okay, bye.